दर्शकबिन, श्रीमान खाडीमा श्रीमती यता झाडीमा भन्ने खालको कुरा पहिला पनि मैले गरेको थिएँ।
अब त्यति राम्रो गर्दा गर्दै 3-4 वर्ष भयो उहाँ विदेश गएको।
सर, यो कुरा त सर तपाईँले भन्नुहुन्छ।
एकछिन हौ, एकछिन हौ, एकछिन भन्नु।
अनि उहाँ 4 वर्ष भइसक्यो विदेश गएको, राम्रैसँगले गरेर खाइरहेको थियौँ उता घरतिर बस्दा पनि। अनि यता नानीहरू पढाएर बस भनेर यता झारिदिनु भयो। अनि यता आएँ। अनि यता आएपछि 1-2 महिना मात्रै राम्रो कुरा भयो, त्यसपछि कहिले पनि राम्रो कुरा भएन।
अनि त्यसकै रिसले तपाईँ चाहिँ अर्कोसँग बोलेको?
होइन, त्यस्तो कुरा सुन्नु न भयो।
आज पनि कहानी त्यस्तै छ। श्रीमान समुद्र पारी मलेसियामा हुनुहुन्छ, यहाँ अहिले उहाँ मसँग जोडिनु भएको छ।
अनि पहिला पहिला अब म के भन्छ राम्रै गरेर बस्दा पनि त रन्डी त राँडी त भालुनी भन्ने, रक्सी जाँड खाने गर्ने, दुनियाँसँग हिँड्ने, यताउति गर्ने गर्नुभयो। अनि किन यस्तो गर्नुहुन्छ, नगर्नु भन्दाखेरि यतिखेर बाउले कमाइदिएको सम्पत्ति हो र मैले कमाएको सम्पत्ति खान्छु त नि भन्दै यताउति गर्ने भन्नुभयो। ठिकै छ, मलाई घर लगिदिनु, म घरमा गएर बस्छु भनेर दसैँ अगाडि म घर पनि गएँ। घरमा गएर पनि उहाँको मम्मीहरूलाई पनि थाहा छ, उहाँको मम्मीहरूकै अगाडि ए तँलाई म मारेर, तँलाई म मान्छे लाएर मार्छु, तैँले मलाई के सम्झेकी छिस् र तँसँग मेरो घरबार हुँदैन भन्ने कुरा त मलाई थाहा छ त, किन बसिरहेकी त, तँ हिँडिहाल न, तँ हिँडेकै भोलिपल्ट म अर्की लिएर बस्छु भन्दै भन्ने गर्नुभयो। अनि बस्नु न त, तपाईँलाई कसले नल्याउनु भनेको छ, बस्छु भने उहाँले नै मलाई त्यस्तो सेक्स भिडियोहरू लगाइदिनु भयो। हेर तैँले मलेसियामा के सोचेको छिस्, तँ जस्तै त म एक एकछिनमा लिएर बस्छु, तँ जस्तो त म एक एकछिनमा फेर्छु, सबैभन्दा ठुलो कुरो पैसा हो, पैसा भएपछि सबै कुरो हुन्छ भन्दै भन्दै भन्नुहुन्थ्यो। उहाँले नै मलाई भिडियो सिडियो लगाइदिने गर्नुभएको छ।
उहाँको श्रीमती हराएको थियो। हामीले भिडियो लगाएपछि उहाँ सम्पर्कमा आउनुभयो र अब म उहाँहरूसँग कुराकानी गर्छु है। तपाईँको श्रीमती हो कि होइन हेर्नु है राम्रोसँगले।
हजुर हो, मेरो श्रीमती नै हो।
के नाम हो तपाईँको श्रीमतीको?
मेरो श्रीमतीको नाम चाहिँ रिता परियार हो।
तपाईँको नाम रिता हो?
हजुर,
ऊ यता हेर्नु न, यता यता यता। तपाईँको को हो ऊ चाहिँ?
श्रीमान हो।
यता हेर्नु न, आँखा जुदाएर हेर्नु न। श्रीमानज्यूलाई नमस्ते भन्नु, नमस्ते भन्नु न। नमस्ते गर्यो है श्रीमतीले।
हजुर नमस्ते, भाग्यमानी हुनु,
अनि अरू?
भाग्यमानी हुनु, यसरी नै धोका दिएर जानु, छोराछोरीलाई बिजोग बनाएर जानु।
ला होइन, गएको होइन अरे, गएको होइन अरे, घुम्नु मात्रै गएको अरे हौ। होइन बहिनी, घुम्नु गएको होइन।
घुम्न गएको हो न होइन भने यो फोटो प्रमाणले देखाइहाल्छ नि।
अब साथीसँग त्यो अलिअलि फोटो त भइहाल्छ नि। कस्तो खालको फोटो छ र?
फोटो अङ्गल मारेर खिचेकै फोटो छ, भिडियो कलमा कुरा गरिरहेको फोटो पनि छ।
होइन, अब साथीसँग अँगालो मार्दा के बिग्रिन्छ त हौ? अनि
होइन, अब मेरो बुढी अब त्यस्तो अङ्गल मारेको, अब त्यस्तो गरेको देख्दा अब बुढोहरूलाई रिस उठिहाल्छ नि, अब बुढोहरूले गाली गरिहाल्छन् नि। अब त्यही हो, त्यही गाली गरेको कारणले गर्दाखेरि अब यसरी हिँडेको छ।
ल ठिक छ, त्यो अलिअलि तपाईँलाई होइन, अलिअलि तपाईँलाई रिस उठ्छ कि, अब जसलाई पनि रिस उठ्छ, अँगालो मात्रै मारेको हो नि, अरू केही भएको छैन नि होइन? छैन अरे, लु यहाँ भन्नु त छैन क्या, त्यस्तो केही पनि भएको छैन।
छैन,
अनि तपाईँले गाली गरेपछि अब यो बुढालाई अब 2-4 दिन डङ्ग्याउँछु भनेर उता माथि खोटाङ कि कहाँ अरे, खोटाङ पुगेर लुकेर बसेछ होइन।
हजुर
लु यहीँ कुरा गर्नु, लु अब कुरा गर्नु त यहाँ, यहाँ लु। अब जे छ सत्य सत्य भन्नु, किन भागेको? लु अलि माथि राख्नु। लु बोल्नु अब, लु के के भन्नु छ भन्नु अब, म एकछिन हेरेर बस्छु अब।
किन भागेको, के कारणले भागेको, कसरी भागेको, अनि त्यो जोल्ठिएर फोटो कसरी आयो?
जोल्ठेकै त छैन हौ, यसो अलिअलि मात्रै अँगालो मारेको रहेछ कि जोल्ठेकै हो र? होइन नि।
भिडियो कल बोली बोली फोन गरेको, कता मैले फोनमा
अब भिडियो कलमा त नि बोल्दा हुन्छ त हौ, अनि के त्यो भिडियो कलमा अब साथीभाइ यसो बोल्दा हुन्छ त अनि।
होइन, साथीभाइलाई पनि त्यस्तो त हात काटी काटी देखाउने, अनि त्यो फोटो प्रुफै देखाइरहेछ उसले, त्यो केटोले चाहिँ प्रिन्ट गरेको फोटै देखाउने, त्यस्तो साथी त को साथी चाहिँ त्यस्तो हुन्छ होला र?
आओ लु, त्यो कस्तो खालको साथी भन्नु त? अहिले त्यो साथी सम्पर्कमा पनि छैन। अस्ति हामीले भिडियो लायौँ नि, भिडियो लगाएपछि के भएछ भने ला अब हामी साथी मात्रै थियौँ, अब अझै धेरै अब सोच्ने भयो, अब तपाईँको घर परिवार बिग्रिने भयो, त्यसको लागि म सरी भनेर चाहिँ त्यो केटाले भनेछ। अनि त्यहाँदेखि बहिनी त त्यहाँदेखि कन्ट्याक्टमै थिएन छ। अब तपाईँले गाली गरेपछि चाहिँ बहिनी चाहिँ भागेको रहेछ क्या घरदेखि। 2-4 दिनमा बुढाले बोलाउँछ भन्ने आश त थिएछ।
ल त्यसो त्यो अङ्गल मार्ने केटालाई निकाल्नु पर्यो र अनि अरू त्यो फोटो खिच्ने केटा को हो, अनि त्यो फोनमा बोल्ने केटो को हो, त्यसको प्रमाण चाहियो नि त।
त्यो अँगालो मार्ने केटा को हो? त्यो साथी होइन तपाईँको कि को?
हजुर
यो बहिनी त बोल्दैन त, को हो त्यो अँगालो मार्ने केटा चाहिँ?
होइन।
होइन, को हो त?
के त हेर्नु पनि नि यसरी।
को हो त भन न।
ए म बिहे गरेर गएको थिएँ, हो गएकै हो।
ला होइन होला, ला गएकै पो भनिदियो यार।
हजुर हजुर, त्यही त, यो गएकै छ र त्यो मान्छेलाई लिएर गएको हो भने बोलाएर म केही भन्दिनँ, केही गर्दिनँ, जाने गइसक्यो अनि आइसक्यो त म केही भन्दिनँ, केही गर्दिनँ, भनेर।
अलि माथि गर्नु न। होइन हौ, यस्तो क्या, कति दिनको लागि गएको लु भन्नु त, कि सधैँको लागि गएको?
जान त सधैँको लागि गएको थिएँ, तर
तर के भयो, त्यसले धोका दियो,
होइन, मैले नै छोडेर आएको।
छोडेर आएको?
हजुर।
किन छोडेर आएको?
अब यस्तो बिहे गरेको छ, नानीहरू छ भन्ने थाहा थिएन, त्यही भएर छोडिदिएर आएको मैले।
ए उता बिहे गरेको छ, नानीहरू छ भन्ने थाहा थिएन अरे, अब अहिले छोडेर आएको अरे।
अनि अब छोडेर गएपछि त अब म मान्दिनँ नि त, मेरो मनले मान्दैन नि त, अर्काले जुठो लगाएको बुढी मैले फर्काएर ल्याउनु त कुरो भएन नि त।
जुठो लगाएको छैन हौ
अब त्यो अर्काले जुठो लगाएको बुढीलाई ल्याउने कुरो पनि भएन। र अनि त्यो मान्छे त्यस्तो हो भने त्यो साथीलाई निकालोस् र साथीसँग बोल्न पाइयोस्, एक वचन हो कि होइन, हो भनेर बुझ्न पाइयोस्, बोल्न
त्यो। एकछिन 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 अनि जुठो लगाएकै हो त?
त्यस्तो छैन,
पाइयोस्, बास, अरू केही चाहिँदैन।
त्यस्तो छैन अरे हौ। होइन एकछिन एकछिन, यहाँ यता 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 हेर्नु न, तपाईँको श्रीमानलाई चाहिँ हेर्नु न, तपाईँ हेरेर बोल्नु, त्यो जुठो लगाएकै हो त?
छैन, त्यस्तो केही पनि भएको छैन, तर म उहाँसँग पनि नबस्ने।
अनि नबस्ने, जानु चाहिँ भयो तर त्यो जुठो लाउने छुटो लाउने भएन।
त्यस्तो भएन। उहाँले त पहिला मलाई कतै नजाँदाखेरि त यस्ती भएर आएकी त रन्डी राँडी भालुनी यताउति भनेर भन्नुहुन्थ्यो भने अहिले त झन् म नाम चलिसकेको छु हिँडेको भनेर उहाँसँग म बस्दिनँ।
तर जानु चाहिँ गएकै रहेछ, त्यो जुठो लाउने होइन, त्यो धमिलो पानी बनाउने त्यस्तो चाहिँ छैन अरे भएको। सत्य सत्य भन्नु है बहिनी।
होइन, अब त्यो एउटा केटा र केटी एउटा साथमा गएर बसिसकेपछि यस्तो भयो भएन भन्ने अब कसले देखेको छ र, कसले लेखेको छ र?
सत्य सत्य
हो कि न त्यो तपाईँले देख्यौँ न हामीले देख्यौँ, बहिनीले त आफै भन्दैछ नि त त्यो केही पनि भएको छैन त्यस्तो भनेर।
होइन भने ल, त्यस्तो होइन भने पनि ल त्यो केटालाई पनि बोला, केटालाई पनि बोलाइसकेपछि हो होइन मैले यस्तो गरेको हो कि होइन, मलाई के कारणले लग्यो, कसरी लग्यो, कहाँबाट लग्यो, कति बेला उठाएर लग्यो, त्यो छोराछोरी कहाँ थिए, कहाँ छोडेर गएको भन्नु पर्यो नि त।
अलि माथि गर्नु। ओके भन्नु त लु, त्यो छोराछोरी कहाँ छोड्नुभयो, के भयो, अनि त्यो केटालाई भेटेर कति समय बस्नुभयो होइन, अनि किन चाहिँ तपाईँले फेरि त्यो केटालाई छोडेर आउनुभयो, लु यहीँ भन्नु तपाईँको श्रीमानलाई। अब जुठो भएको त छैन भन्नुभयो
नानीहरू त
म चाहिँ के भन्छु भने एकैछिन पर्खनु न, आउँछ आधी घन्टा जति पर्खनु, आधी घन्टा पछि त्यहाँ सबैजना प्रमाणिक पनि लिएर आउनु हुँदैछ, भोइस रेकर्डहरूदेखि लिएर त्यो केटासँग बसेको फोटोदेखि लिएर सबै खेप लिएर आउनु हुँदैछ। लगभग 10-15 मिनट यसो कुर्दिनुहोस्, 10-15-20 मिनट जति कुर्दिसकेपछि आइसक्निहाल्नुहुन्छ। अनि त्यहाँपछि के बोल्ने के नबोल्ने भन्ने सबै निकालिहाल्नुहुन्छ।
हो कि?
र मैले चाहिँ भनेको अब यति बोल्दा बोल्दै चाहिँ म के भनेको छु भने ल यसको साथी नै हो भने त्यो चाहिँ प्रिन्ट गरेर फोटो खिचेको फोटो अनि त्यो चाहिँ फोटो ल्याइदिन्छ र देखाउँछ यो हो केटो भनेर यसले लिएर आउँछ भने ल ठिक छ, म त्यो पनि सहमतमै छु।
यहाँ दिनु त। त्यो के गरेको अरे त्यो फोटो?
तर त्यो मान्छे ल्याउनु पर्यो।
पेन्ट गरेको?
अनि त्यो
प्र्याङ्क?
प्रिन्ट।
ए प्रिन्ट गरेको? ए आजभोलि फोटो मान्छे कतादेखि कता, बहिनीले चाहिँ प्र्याङ्क गरेको होला हो।
हजुर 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 हो, त्यो मान्छे ल्याओस् अनि यो कोसँग भागेर गएकी थिए भन्ने मान्छे निकालिदियोस्, अरू केही गर्नु पर्दैन।
लु लु एकछिन एकछिन, अब
ल तँ यसरी गएकी रहेछस्, गएकी होइन भने पनि म स्वीकार्छु, म लिएर आउँछु, म राख्छु, मेरा छोराछोरीको म भविष्य बनाउँछु, यसको पनि भविष्य बनाउँछु। तर यो कोसँग गएको कसरी गएको भनेर यसको चाहिँ जवाफ दियोस्, अरू केही चाहिएन।
लु उसले बहिनीले सिधै भन्यो त्यो जुठो लाउने सुठो लाउने भएको छैन। लु बहिनी त्यो केही भएको छैन भने त्यो केटा कोसँग जानुभएको थियो सबै लु अब भनिदिनु।
म गएकै हो उहाँसँग।
उहाँसँग भनेर कोसँग?
अब नाम भन्नु,
मैले गएर चाहिँ अर्काको साथमा गएर
नाम भन्नु न।
टिकाराम ठटल हो।
चाहिँ अहिले चुटो लगाएको छैन, अहिले गएर मैले जिम्मा ल्याउँला, अरे छोराछोरी पाइदिए त त्यता गरी भनेको जिम्मेवारी हुन्छ।
एकछिन एकछिन एकछिन। हे
म तपाईँसँग जान्छु भनेकै छैन त। तपाईँले मलाई पहिला त राम्रो गर्नु भएन भने अहिले त झन् कुन उयो उसले
राम्रो गर्ने थिइस् भने त तँलाई मोबाइलमा मैले धेरै ताली सहेको, मैले धेरै ताली बारम्बार सहेको, अरू अरूले बुल्लु फिल्म सिल्म फिल्म यता त्यता हालिदिँदा पनि मेरो बुढी यस्तो छैन होला भन्ने म त्यस्तो शुद्ध गएर बसेर मैले देखिसकेपछि मैले प्रमाणै पुरो
होइन त्यो फिल्म होइन हौ, तपाईँले फिल्मै देखेको
अरू केटाहरूले हालेको फिल्मै देखेको मसँग अहिले पनि छैन, मसँग अहिले पनि छैन।
होइन? एकछिन, त्यो फिल्म चाहिँ कसको हो? त्यो फिल्म चाहिँ कसको हो त?
त्यो चाहिँ अब भनौँ न रेडिमेड रहेछ, रेडिमेड यसको मोबाइलमा हाल्दा रहेछ अरू अपरिचित मान्छेले चाहिँ। अनि त्यस्तो फोटो पनि हालिदिँदा
तपाईँकै साथीले चाहिँ लगाइदिएको हो क्या? तपाईँकै साथीलाई सोध्नु न, भनिरहेको छु त म,
मलाई
तपाईँकै साथीले लगाइदिएको अरे,
किन लगाइदिएको के गरेको भनेर।
स्क्रिनसट गरेर देखा भन्दाखेरि पनि नदेखाउने।
तपाईँकै साथीले लगाइदिएको अरे।
त्यो त अब मेरो साथी के हो भन्ने कुरा यथार्थ कुरा यसले पनि भनेको छैन। अब यसले साथी मात्र भनिरहेछ, अब साथी हो भने त यसले चिनाउनु पर्यो, देखाउनु पर्यो, बोलेको मान्छे पुऱ्याउनु पर्यो।
तपाईँकै साथी चिनेर बोल्नु भएको थियो त, अहिले आएर चाहिँ किन यस्तो कुरा गरिराख्नुहुन्छ अनि?
अनि अरू प्लस कुरा अरू के छ भने यसलाई मैले बारम्बार मेसेन्जर देखा त कोसँग बोल्छस् यति राति राति 8 बजेदेखि, नेपालको 8 बजेदेखि सुत्ने केटाकेटीलाई खानासाना खुवाउने यता त्यता गर्ने त्यस्तो गरिरहेको थिएँ। अनि राति 2-3 बजिसकेपछि मैले 50-60 खेप 70 खेप फोन गर्दा सुद्धा फोन उठाउँदिनँ थिएँ कहिले पनि। अनि राति 2-3 बजे राति उठिसकेपछि चाहिँ अब त्यो दुबईको टाइम मिल्दो रहेछ, अनि 2-3 बजे राति उठेर त्यो केटासँग बोल्ने त्यस्तो त्यस्तो गर्ने गरिदिरहेछ यो।
अँ लु
त्यो त कसको कारणले बोल्यो भनेर पहिला सोच्नु न।
अनि मलाई यता अनि मैले बोल्दाखेरि मसँग टाइम पास नलिने, मसँग टाइम पास।
अब एकछिन तपाईँको बुढीको नि कुरा सुनौँ न। अब एकछिन तपाईँको बुढी लु कसको कारणले बोल्नु भएको थियो अनि त्यो बोलेर किन भाग्नुभयो भन्नु, अनि जुठो लागेको छ छैन त्यो पनि भन्नु सबै।
त्यो त कसको कारणले भागेको भनेर पहिला आफैलाई सोच्नु क्या, के भन्थे र कसो गर्थे भनेर, किन हिँड्ने भनेर।
के के भन्थ्यो लु भन्नु नि त, तपाईँको कुरा सुन्दैछौँ त हामी। अँ भन्नु।
अब त्यति राम्रो गर्दा गर्दै 3-4 वर्ष भयो उहाँ विदेश गएको।
अँ एकछिन हौ, एकछिन हौ, एकछिन अँ भन्नु।
सर यो कुरा त सबै तपाईँले भन्नुहुन्छ
अनि उहाँ 4 वर्ष भइसक्यो विदेश गएको, राम्रैसँगले गरेर खाइरहेको थियौँ उता घरतिर बस्दा पनि।
अँ
अनि यता नानीहरू पढाएर बस भनेर यता झारिदिनु भयो। अनि यता आएँ।
अँ
अनि यता आएपछि 1-2 महिना मात्रै राम्रो कुरा भयो, त्यसपछि कहिले पनि राम्रो कुरा भएन। त्यस्तो
अनि त्यसकै रिसले तपाईँ चाहिँ अर्कोसँग बोलेको?
होइन, त्यस्तो कुरा सुन्नु न अनि पहिला पहिला अब म के भन्छ राम्रै गरेर बस्दा पनि त रन्डी त राँडी त भालुनी भन्ने, रक्सी जाँड खाने गर्ने, दुनियाँसँग हिँड्ने, यताउति गर्ने गर्नुभयो।
अँ उम्, उम्,
अनि किन यस्तो गर्नुहुन्छ नगर्नु भन्दाखेरि यतिखेर बाउले कमाइदिएको सम्पत्ति हो र मैले कमाएको सम्पत्ति खान्छु त नि भन्दै यताउति गर्ने भन्नुभयो। ठिकै छ, मलाई घर लगिदिनु, म घरमा गएर बस्छु भनेर दसैँ अगाडि म घर पनि गएँ।
उम्,
घरमा गएर पनि उहाँको मम्मीहरूलाई पनि थाहा छ, उहाँको मम्मीहरूकै अगाडि ए तँलाई म मारेर, तँलाई म मान्छे लाएर मार्छु, तैँले मलाई के सम्झेकी छेस् र तँसँग मेरो घरबार हुँदैन भन्ने कुरा त मलाई थाहा छ त, किन बसिरहेकी त, तँ हिँडिहाल न, तँ हिँडेकै भोलिपल्ट म अर्की लिएर बस्छु भन्दै भन्ने गर्नुभयो।
उम्।
अनि बस्नु न त, तपाईँलाई कसले नल्याउनु भनेको छ, बस्छु भने उहाँले नै मलाई त्यस्तो सेक्स भिडियोहरू लगाइदिनु भयो। हेर तैँले मलेसियामा के सोचेको छेस्, तँ जस्तै त म एक एकछिनमा लिएर बस्छु, तँ जस्तो त म एक एकछिनमा फेर्छु, सबैभन्दा ठुलो कुरो पैसा हो, पैसा भएपछि सबै कुरो हुन्छ भन्दै भन्दै भन्नुहुन्थ्यो। उहाँले नै मलाई भिडियो सिडियो लगाइदिने गर्नुभएको छ।
अनि त्यसपछि तपाईँ अन्तिममा त्यही रिसले भागेको?
अनि गाईघाट बजारमा गएर 1000 रुपियाँ गोटा गएर बस्न, तँलाई त जसले पनि गरिहाल्छ नि, तँलाई त घर घरमा पनि आउँछन् भन्दै भन्ने।
उम्।
मैले त दुःख सम्झेर छोराछोरी छन् भनेर राम्रैसँगले बस्दा बस्दै पनि उहाँलाई पनि मैले पहिले नै भनेको थिएँ।
ओके, अब लु त्यो कुरा बुझेँ। अहिले तपाईँ जोसँग भाग्नुभयो नि, के अरे टिकाराम,
ठटाल
टिकाराम ढटाल, ठटाल, टिकाराम ठटालले चाहिँ तपाईँलाई जुठो लाग्यो त?
ठटाल
तपाईँको बुढोको यही हो शङ्का?
त्यस्तो केही पनि भएको छैन, तर म उहाँसँग बस्दिनँ, न उहाँसँग उसँग पनि चल्न, उहाँसँग पनि बस्दिनँ।
अँ अनि त्यो अहिले टिकाराम ठटाल भन्ने चाहिँ कहाँ गयो?
उहाँलाई मैले उतै घरतिरै छोडिदिएको छु।
छोडिदिएको?
हजुर,
ए अब एकछिन, अब यहाँ कुरा
उहाँसँग पनि म दिक्तेल आउँदा पनि भिडियो कलमा बोलिरहेको थिएँ, सबै देखा भन्नुहुन्थ्यो, म रुममा बसिरहेको थिएँ, सबै देखाइन्थेँ, छैन भनिरहेको थिएँ।
अँ ए अँ
उहाँसँग म सम्पर्कमा भइरहेको छु र पनि खोइ के त किन यस्तो गरेको।
होइन, मैले चाहिँ हेरेको हो,
ए अँ त्यहाँ वरिपरि सबै देखा भनेको?
अँ उहाँले सबै देखा भन्दा
मैले देखा भन्दा मैले हेरेको हो, तर मैले चाहिँ त्यो केटालाई मलाई देखा।
ओके, एकछिन एकछिन, अब एकछिन न, सुन्नु, अब सुन्नु है सर, यस्तो क्या, आफ्नो घर परिवार होइन सम्हाल्नु छ भने नि सबैभन्दा सुरुमा छोरा मान्छेले जान्नुपर्छ है, अनि मात्रै छोरी मान्छे।
हजुर हजुर
यहाँ सुन्नु, अब मेरो कुरा एकछिन एकछिन एकछिन, मलाई म बोल्न दिनु। र अर्को कुरो, जब तपाईँ त एउटा घरको खम्बा, एउटा पिलर हो होइन, जब तपाईँले नै त्यो मनोबल गिर्ने खालको श्रीमतीलाई चाहिँ त्यो नानाथरी भिडियोदेखि लिएर त्यो भन्ने कुराहरू गर्नुभयो नि, सुन्नु न सुन्नु न, कुरा आउँदैछ त, सुन्नु न, त्यो गर्नुभयो र उहाँ उसको चाहिँ अब त्यसै पनि अब उसले त सबै थोक बुढालाई नै सम्झिन्छ नि त होइन, एक हिसाबले आफ्नो बाउ माइती सबै छोडेर तपाईँसँग आएको हो नि त होइन।
हजुर हो सर, यो यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् कि। अँ हजुर अँ
अनि तपाईँलाई सब कुरो तपाईँ नै देख्छ क्या होइन, डरदेखि लिएर हिम्मतदेखि लिएर सब कुरा। अब बुढीले गल्ती गर्दैछ भने त्यो बाटोतिर नलाग है, भोलि गएर राम्रो हुँदैन भन्ने सम्झाउने काम त तपाईँको हो नि त, हो कि भन्नुहोस् त? अब सुन्दै हुनुहुन्छ अहिले?
हजुरको के भएर आवाजै आएको छैन?
सुन्दै हुनुहुन्छ?
एकखेप पख्नु ल, म काटेर गर्छु।
ल ल काट्नु त।
हेलो
अँ अँ आयो अहिले? एकछिन उताबाट कल गर्छ ल एकछिन। र अब यस्तो हो बहिनी, तपाईँ पनि त्यो बुढाले त्यो उयो भन्दैमा होइन, यसो म कुरा गर्छु। अँ सुन्नुभयो अहिले?
हजुर हजुर
सुन्नुभयो?
हजुर हजुर अहिले चाहिँ सुनिरहेको छु।
अँ यस्तो नि त, यस्तो क्या भाइ, अब सबैभन्दा सुरुमा नि घर कसरी सम्हाल्ने, घर चलाउने भन्ने विषयमा सबैभन्दा सुरुमा जान्नुपर्ने चाहिँ छोरा मान्छेले नै हो होइन।
हजुर
तपाईँ भनेको एउटा बाउ मात्रै नभएर उहाँको लागि चाहिँ बाउ आमादेखि लिएर सबै संसार तपाईँ नै हो, हो कि होइन भन्नु त?
हजुर हो हो
हाम्रो रिता, तपाईँको नाम रिता होइन, रिता बहिनीको लागि अब बुढीले अलिकति गल्ती गर्यो भन्दैमा त्यो तपाईँले चाहिँ त्यो फल्ना उता उति त्यो डिस्को उताउति भन्नुभन्दा त्यसलाई चाहिँ सम्झाउने हो। उसलाई चाहिँ बरु त्यो गलत बाटो छ, यदि लाग्छौ नै भने पनि भोलि भोग्ने उसैले हो होइन।
अब यदि गलत बाटो छैन र उसको नियत छैन भने ऊ त उसले भन्यो त, सिधै भन्यो म गएकै हो, तर उसले मलाई हातपात पनि गरेन र जुठो पनि लगाएको छैन। अनि तपाईँको श्रीमती एक हिसाबले सोझो पनि हो होइन। हामीले यहाँ देख्यौँ आज बिहानभरि कुराकानी पनि भयो, हाम्रो अफ रेकर्ड पनि धेरै कुराकानी भयो होइन।
होइन, यो यसरी हेर्दा मात्र सोझो छ सर, यसको भित्री रूपहरू हजुरले बुझ्नु भएको छैन कि होइन यस्तो।
होइन सुन्नु न, सुन्नु न, त्यो भित्री रूप बुझ्ने त तपाईँको काम हो नि, तपाईँ श्रीमान हो, तपाईँले त बुझ्ने हो त, अरूले कसले बुझ्छ?
हजुर
अरूले बुझ्दैन हुन्छ अर्काको बुढीको चाहिँ भित्री रूप होइन। र बहिनीले तपाईँले त्यो जुन कुराहरू भन्नुभयो त्यो उसलाई चाहिँ त्यो एउटा डिप्रेस टाइपको क्या, एकदम फ्रस्ट्रेसन भयो क्या, बुझ्नुभयो नि?
हजुर हो सर, अब मैले गरेको त कहिलेदेखि भन्नुहुन्छ भने मैले भनेको व्यवहार पनि आफू खुसी गर्ने, अनि भनेको पनि नटेर्ने, मैले मेसेन्जरहरू देखा भन्दा पनि नटेर्ने, केटाकेटी ड्याङ्की ड्याङ कुट्ने, अनि त्यो नानीहरू बोर्डिङ जाँदाखेरि सुद्धा त्यो नानीहरू बिरामी हुँदा हुँदै पनि बोर्डिङ जाँदा पनि बोर्डिङमा गएर सुद्धा नहेर्ने, अनि त्यति शुद्ध
यस्तो हो क्या, यस्तो हो, यस्तो सुन्नु न। अँ अँ
नहेर्ने, जतिखेर भन्यो त्यतिखेर जा जा, 10-11 बजे दिउँसो भए पनि जा अरे, जतिखेर भन्यो तपाईँ
भइसकेपछि आफ्नो खुसी गाउँ टोलमा पनि आफ्नो खुसी खुसी हिँड्ने, उता गयो भने पनि नभन्ने, यता गयो भने पनि नभन्ने। अनि मैले प्लस त्यति गरिसकेपछि मैले एकखेप मेसेन्जरमा मैले मेसेन्जर देखा भन्दाखेरि मेसेन्जर कहिले जिन्दगीमा नदेखाउने, मैले कि त गाली नै गर्नुपर्ने कि त मुखै छाड्नुपर्ने मेसेन्जर देखाउनको लागि।
एकछिन, अब सुन्नु, अब यही कुरामा आयौँ।
अनि मेसेन्जर देखा भन्दाखेरि मरिगए राम्रो मुखले देखा नि त, के भयो र, गलत छैनस् भने त देखाउनु पर्छ नि भन्दाखेरि सुद्धा मान्दैन थियो, त्यसरी भन्दा सुद्धा टेर्दैन थियो त सर।
अँ अँ
अब मैले भन्ने अरू के र।
हो, अब यही कुरामा जोडियो ल।
अनि त्यस्तो भइसकेपछि हो मैले भनेकै हो, म मार्छु काट्छु मैले भनेकै हो, मैले गाली गरेकै हो।
यहाँ सुन्नु न सर, सुन्नु न मेरो, अब सुन्नु सुन्नु, अब म तपाईँलाई भनिहालेँ, हेर्नुहोस् है, तपाईँ मलेसियामा हुनुहुन्छ होइन? मलेसियामा हुनुहुन्छ नि तपाईँ अहिले होइन? किन कट्यो? उहाँको कुरा पनि मैले सुनिहालेँ होइन, म अहिले एकछिनमा फेरि उहाँलाई कल गर्छु। के अरे, तपाईँले पनि त्यो बुढाले यो भयो त्यो भयो भन्दैमा छोडेर जाने होइन नि त।
कसरी बस्नु त दाइ भन्नु न।
हो, अब बस्ने कुरा आउँछ, यहाँ बस्ने कुरा आउँछ।
दिनराति त्यस्तो गरेँ, त्यो गरेँ, गरेँ गरेँ गरेपछि मलाई पनि थाहा छ नि उहाँ हाम्रै लागि कमाउन गएको भनेर, उसको पनि बोली वचन राम्रो हुनु पऱ्यो नि त नि।
ऊ विदेशमा छ होइन, ऊ हो, अब यही कुरा आयो त तपाईँसँग।
पहिलादेखि उसलाई मैले सुधार्नु है, के अरे बिग्रिनलाई धेरै समय लाग्दैन, बोली वचन सुधार्नु, राम्रो गर्नु।
हो, अँ
हामीले पनि तपाईँले दुःख गरेको देखिरहेछौँ, हामीले पनि त्यस्तो फुर्मास केही गरेको छैनौँ भनेर कति धेरै भन्दा पनि अब त्यस्तो त्यस्तो भन्ने यताउति गर्ने भएपछि त कसको मन चाहिँ हुन्छ र?
अँ
त्यस्तो भएर त छोरा छोरीलाई छोडेर हिँड्ने कसैको पनि हुँदैन।
ओके, अब एकछिन सुन्नु सुन्नु ल, अब सुन्नु, तपाईँको श्रीमानले तपाईँलाई गाली गरेछ, कारण मेसेन्जर नदेखाउने।
ए देखाएको आफ्नै दाजुभाइलाई पनि ए को यो तेरो बुढो हो यताउति भन्ने, आफ्नै दाजुभाइसँग कोहीसँग बोल्न नदिने गर्ने गर्नुहुन्थ्यो।
ओके,
अनि मैले उहाँलाई आइडी पनि दिएको थिएँ चलाउनु भनेर, यताउति गर्नु भनेर आफै पनि चलाउनुहुन्थ्यो।
अब यो समस्याको समाधान के अर्कोसँग भागेर मात्रै हुन्छ त?
अब त्यो त यसै म रन्डी राँडी त भालुनी यताउति भन्नुभयो, मेरो मन बिग्रियो, त्यही भएर यस्तै त रहेछ नि भनेर म गएकै हो।
अनि अब के त्यो समस्याको समाधान भयो त?
अब भएन, अब यस्तो हुन्छ भन्ने त कसैलाई
हो, गल्ती यस्तो भयो क्या, तपाईँहरूको यो खास भएको केही पनि होइन, बुढाले पनि शङ्का गरे हो, तपाईँ पनि गल्ती तपाईँको पनि खासै छैन, तपाईँलाई पनि रिस उठ्यो, अब दुइटै आगो भयो।
उहाँले भन्नुहुन्थ्यो तँ बसेर मलाई धेर भएको हो, तँ हिँड मात्रै न, तँ हिँडेकै भोलिपल्ट तेरै गाउँबाट अर्की लिएर आउँछु म भन्दै भन्ने कुरा गर्नुहुन्थ्यो।
अर्की, अनि अहिले अर्की ल्यायो त होइन?
के थाहा त अब त्यस्तो भन्नु, तँ हिँडेपछि म खोज्दिनँ पनि केही गर्दिनँ पनि भन्दै मेरै मम्मीहरूको अगाडि कति धेरै भन्नु।
छैन नि। अब त्यो भन्यो नि तपाईँलाई, भन्नु त हो कि होइन, भन्नु त भन्यो, तर अहिले के उसले न अर्की ल्याउन सक्यो होइन, न तपाईँले चाहिँ उसले भनेको जस्तो शङ्का गर्न सक्यो होइन। भएको त केही पनि होइन तपाईँहरूको दुईजनाको।
हजुर हजुर
सुन्दै हुनुहुन्छ नि होइन? अब यहाँ सुन्नु है, म तपाईँसँगै कुरा गर्दैछु।
हजुर हजुर सुनिरहेको।
यस्तो क्या, छोरा मान्छे तपाईँ एक महिना हराउनु, सायद गलतै काम गरेर आउनु, तर पनि यो समाजले अम्ला उठाउँदैन होइन।
हजुर हजुर हो त्यो त हो, त्यो त हो।
अब छोरी मान्छे 2 दिन हराएर आयो, आउने बित्तिकै बवाल मच्चियो, भएको त केही पनि छैन है
अब सर अब उसले नै भनिसके, मैले बिहा गरेर आइसकेँ भनेर उसले भनिसकेकी छ त।
होइन। ऊ तपाईँले त्यो भनेर त्यो एकदम डिप्रेस टाइपको एकदम त्यो फ्रस्ट्रेसन भएपछि उसले सोच्यो अब म अर्कोसँग जान्छु, अब गयो। अब गइसकेपछि उता गइसकेपछि के बुझ्यो, कहानी त एउटै रहेछ, अनि उसले छोडेर आयो। हो हो किन भन्नु त?
हजुर
अब तपाईँहरूको समस्या यो हो कि तपाईँहरूको समस्या त्यो खासै ठुलो होइन, सानो सानो, त्यही त भनिनँ, कहिलेकाहीँ भन्छ नि मान्छेले, त्यो सानो सानो कुराले चाहिँ घरमा ठुलो ठुलो घटनाहरू निम्तिन्छ भन्छ नि, हो भएको त्यही हो होइन।
हजुर
तपाईँले पनि बुढीलाई अति शङ्का गर्नुभयो, अब बुढीले पनि यता चाहिँ शङ्का गर्ने बाटोहरू बनायो होइन त?
हजुर मैले चाहिँ प्रमाण नपुऱ्याइकन चाहिँ मैले माया गर्थेँ। मैले जस्तो सानै उमेरमा बिहा गरेँ, मेरो दुई दुईवटा फुल जस्तो छोराछोरी जन्माइदिएँ, त्यति
अँ अँ
अहिले आएर पो प्रमाण पुर्याउनु भयो त, पहिला के प्रमाण पुर्याउनु भएको थियो तपाईँले?
भएर पनि मैले जस्तो माया त अरूले पनि दिँदैन होला मेरो रुपाई र मेरो बुझाइ अनुसार होइन।
अब अहिले म छोडेर हिँडेँ, त्यही भएर मलाई अब
अँ
त्यति धेरै माया गरेर राखेको, जब मैले भनेको नटेर्ने र जब मैले
जे मन लाग्यो त्यही गर्नुभयो।
अँ
देखा मेसेन्जर देखा प्रुफ देखा भन्दाखेरि डिलेट एकैछिनमा डिलेट हान्ने, अनि एकैछिनमा डिलेट हानिसकिसकेपछि देखाउँदाखेरि नहुने, त्यस्तो त्यस्तो कारण भइसकेपछि सर अब बाज्ने गाली गर्ने त बाध्य नै परिँदो रहेछ क्या।
अँ अँ यस्तो हो, यहाँ सुन्नु न, हो त त्यो त अब स्वाभाविकै हो होइन, तपाईँले गाली गर्नु पनि।
हेर्नु न, म यो ठाउँमा म मलेसिया आएँ, म मलेसियामा एपेन्डिक्सको अपरेसन मर्छु कि बाँच्छु भनेर एपेन्डिक्सको अपरेसन शुद्ध गरेर म त्यही छोराछोरी त्यही बुढीको लागि त्यही बाबुआमाको लागि भनेर म त्यत्रो दुःख गरेर म बसेको।
अँ
अब म आउने पनि अब 10 महिना बाँकी थियो।
अँ
त्यस्तो नबाज, मैले यो हिँड्ने दिन पनि मैले भनेको नबाज, मसँग नबाज, किन बाज्नु, छोराछोरीको भविष्य देख्नुपर्छ, छोराछोरी बनाउनु राम्रो बनाउनु पर्छ।
अँ अँ
अब हामी पो पढिएन त, हामी नपढे पनि ए छोराछोरीलाई बोर्डिङको ठाउँमा दुःख सुख भए पनि लिएर पढाएको छौँ, तँलाई बा सासू ससुराले गाली गर्छन् मुख छाड्छन् भनेर मैले माइतमा लिएर राखिदिएको छु, तेरो आमाको जन्मदिने आमाको साथमा लिएर राखेको छु। शुद्ध मैले भन्दा शुद्ध अब सर अब यसले पछि अब हेर्नु त्यस्तो गरिसकेपछि गर्ने के त र भन्ने चाहिँ के त सर?
माइतमा लिएर राख्दा पनि के तपाईँले आफैले भनेर आएको हो म, तर तपाईँले ए तेरो बाबुआमा माइतको बाबुआमा लिएर बस, ए तेरो माइतको बाबुआमालाई पालेर बस, मेरो बाबुआमालाई नहेर, तेरो को हो र तिनीहरू हेर्छस् भन्दै भन्ने गर्नुहुन्थ्यो उहाँले। अनि मेरै मम्मीको अगाडि पनि ए रन्डीकी छोरी त राँडीकी छोरी भनेर मेरो मम्मीहरू पनि उहाँसँग अहिले बोल्नुहुन्न, उहाँसँग बोल्नुहुन्न त्यो मम्मी पनि।
भन्नु त परिगयो नि, भन्नु किन भन्दैन,
अब आमा बाउकै अगाडि रन्डीकी छोरी राँडीकी छोरी भनेर भन्ने जहिले पनि मम्मीकै अगाडि ए त
भनेकै हो, भनेकै हो, नभनेको त भन्न मिल्दैन, भनेकै हो।
हो। अब यो कुराले नि भाइ सुन्नु न, यो कुराले कति ठुलो असर पार्छ भने नि, तपाईँको आमा बुवालाई, तपाईँको हजार गल्ती होस्, तपाईँको आमा बुवालाई कसैले चाहिँ त्यो चिनी खाने नुन खाने भन्ने भन्दा तपाईँ सहन सक्नुहुन्छ?
होइन, मैले मम्मी बाबालाई शुद्ध के शुद्ध भनेको छु भने, मम्मी मैले हेर्नु है रिताको यस्तो यस्तो बानी भएछ, त्यही भएर मम्मी मैले मुख छाडे गाली गरेँ भने पनि मम्मी नरिसाउनुहोस् है, के गर्ने, बाध्य भएर मुख छाड्नु पर्दो रहेछ, बाध्य भएर गाली गर्नु पर्दो रहेछ भनेर मैले विदेशमा भएको बाबालाई सुद्धा फोन गरेर भनेको छु।
भन्नुभयो अहिले यहाँ आएर कुरा नसपार्नु न, सक्नुहुन्छ भने मम्मीलाई पनि जोडेर त्यहाँनिर गर्नु त, मसँग त सम्पर्कमा छैन नि त, मलाई थाहा छ। भन्नुभयो
ओके, अब यहाँ तपाईँहरूको यो के अरे आगोमा कुन चाहिँले घिउ थपे जस्तो मात्रै हो, मैले बुझिसकेँ होइन।
अहिले आएर कुरा सपारेर के गर्नु? पहिले मैले पहिला नै भनेको, बिग्रिनुभन्दा अगाडि नै भनेको।
अब यो घटनाले सुन्नु, यो घटनाले के तपाईँहरू दुईजनालाई फाइदा छ त? र भोलि अहिले छुटेर भोलि त्यो बच्चाहरूको भविष्य यो जन्मदिने आमाले गाली गरेको र अरूले माया गरेको मिल्छ?
उहाँले त अझै मेरो
मिल्दैन नि
हो सर, तर
छोराछोरी पनि होइन
होइन।
यहाँ सुन्नुहोस् है, यो मिडिया मार्फतबाट मात्र मैले यसलाई भेटेको, नत्र भने म विदेशमा भएको मान्छेले म भेट्दिनँ पनि थिएँ र यस्तो कुरा पनि गरिँदैन थियो होला।
भन्दै भन्नुहुन्थ्यो।
अँ
र यही मिडिया मार्फत भेट्यो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म धेरै खुसी पनि भएको छु। म नेपालमा नभए पनि तर नेपालमै भएको जस्तो महसुस र गर्व पनि भइरहेछ। हजुरहरूको धेरै ठुलो साथ सपोर्ट पाएको छु।
र अर्को कुरो यहाँ सुन्नु, तपाईँको श्रीमतीलाई न हामीले केटासँग भेटियो न रङ्गे भेटियो होइन।
ठिकै छ यो।
र अर्को कुरो उहाँले के अरे ढाँटेर चाहिँ म 2-4 दिन घुम्न मात्रै हराएको थिएँ, कोहीसँग गएको थिइनँ पनि भन्न सक्थ्यो होला। तर तपाईँको श्रीमती सिधा सोझो मान्छे, उसले सिधै भन्यो म बुढाको चाहिँ कुराले गर्दाखेरि मैले सहन सकिनँ, हुन्छ नि त मान्छेको, तपाईँको गाली उहाँलाई धेरै त्यो विष जत्तिकै भयो होला होइन।
हुन्छ
त्यो मान्छेको बोली वचन भन्छ नि, मान्छेको मुख छ त संसार छ भन्छन् नि, त्यही मुखबाट चाहिँ अपशब्द निस्क्यो भने त संसार पनि त घुम्यो नि होइन र? हो, त्यो भएको कारणले बहिनी हिँड्यो, तर हिँडे पनि मेरो दायाँ बायाँ केही भएको छैन, म जानु चाहिँ गएकै हो, दायाँ बायाँ भएको छैन, म खुरुक्कन फर्केर आएको छु, बस उहाँले त्यति भन्यो होइन। यदि ऊ बहिनी चाहिँ त्यस्तै दायाँ बायाँ टाइपको, त्यस्तै छट्टु टाइपको भइदिएको भए त उहाँले यो खालको कुरा गर्दैन थियो नि त। उहाँले त आफ्नो एक हिसाबले त उहाँले आफ्नो गल्ती स्वीकारिसकेको छ क्या, हो कि होइन भन्नु त? नत्र तपाईँको अगाडि के अरे लु म गएको थिएँ भनेर त भन्दैन थियो होला नि त, हो कि भन्नु त?
ल, हजुर हजुर, ल ठिकै छ।
र
यसले गल्ती स्वीकारेको हो भने र त्यो मान्छे नेपालबाट बाहिर त गएको छैन होला नि, ल त्यसले स्वीकार गल्ती गरेकै हो भने त्यो मान्छेलाई बोलाइदियोस् र मेरो अगाडि म एक वचन सोध्न पाऊँ, ल यस्तो भएको रहेछ त यसरी गएकी रहेछस् भनेर एक वचन सोध्न पाऊँ र यसले त्यो मान्छे झिकाइदिनु
होइन त्यो मान्छे
मसँग अहिले सम्पर्कमै छैन।
पर्यो भर्खरै।
मैले भनेकै हो त दिक्तेलमा हुँदा पनि मसँग त्यो सम्पर्कमा छैन, म मात्र जान्छु भनेर बारम्बार भनेकै थिएँ त, दिक्तेलमा हुँदा पनि कन्ट्याक्ट भइरहेको थियो त।
हुन्छ। पुरुष मान्छे भेट्ने दुईजना सँगै भेट्ने मान्छे पनि भेटिसकेको छु मैले।
हो ल भेट्नुभयो भने भन्नु।
ल ठिक छ, अब त्यो मान्छेलाई म फोन गर्छु, त्यो मान्छेको नम्बर छ होइन तपाईँको? फोन कहाँ छ? लिएर आउनु त, तपाईँको ऊ कहाँ छ ब्यागमा? त्यो मान्छेलाई म फोन गर्छु कि। र अर्को कुरो त्यो मान्छेले गर्दाखेरि तपाईँको दुई दुईवटा बच्चा होइन, भर्खरको यति राम्रो सुखी परिवार।
हो, त्यसो भने सर म के भन्न चाहन्छु भने त्यसले अपहरणै गरेर लगेको छैन भने त्यसलाई पुलिस रिपोर्ट गराएर त्यसलाई मुद्दा लगाएर हुन्छ, चौकी गएर हुन्छ, त्यसरी गर्न सक्नु पर्यो नि त यसले।
अँ ल ल ल ल, म कुरा गर्छु।
मैले उसको गल्ती छ भने मैले नै गर्दाखेरि यस्तो भएको भनिरहेको छु त, म पुलिस रिपोर्ट
ल त्यसलाई निकाल हो, तँलाई त्यसरी अपहरण गरेर तँलाई तँलाई ट्र्याप पारेर लगेको रहेछ भने त त्यो मान्छे निकालिसकेपछि पुलिस चौकी जानुपर्ने कि के गर्नुपर्ने, ल म पनि गर्छु, तेरो पनि साथ सपोर्ट हुनुपर्छ नि, गल्ती छैनस् भने।
ल ल, फोन लाउनु त त्यो मान्छेलाई। ल फोन लाउनु, फोन लाउनु।